र हामी एउटा प्रतिज्ञा गर्नेछौँ। मेरो पछि पछि पछ्याउनु होला कृपया। येशू ख्रीष्टको नाउँमा मेरो विरुद्ध आउने सारा बिमारको आत्मालाई ख्रीष्ट येशूको नाउँमा म रद्द गर्दछु। मेरो विरुद्धमा बोलिएका सारा श्रापका शब्दहरूलाई येशूको नाउँमा म रद्द गर्दछु। मेरो विरुद्धमा आएका अनिकालका अपुगका आत्मालाई येशू मसीहको नाउँमा म रद्द गर्दछु। मेरो विरुद्धमा गरिने सारा घृणाहरू, दुष्टको अग्निबाणहरूलाई येशू मसीहको नाउँमा म रद्द गर्दछु। म र मेरो परिवारको विरुद्धमा आउने सारा खराबीलाई येशू मसीहको नाउँमा म रद्द गर्दछु। म र मेरो परिवारको लागि स्वर्गको झ्याल ढोका उगारिकन म यस समय शान्ति, सुरक्षा, समृद्धि र सबै स्वर्गीय आशिषहरू मसीह येशूको नाउँमा खोल्दछु। हालेलुया, आमेन, हालेलुया। आजको वचनको शीर्षक रहेको छ वैवाहिक जीवन र ईसाई परिवार। भर्खर एक महिनामा हामीले 3वटा बिहा गरिदियौँ र 2 महिनामा 5वटा यहाँ चर्चबाट पवित्र विवाहहरू भएको छ। र अहिले थाकेको पास्टरले वचन बोल्दैछ। बोल्दाखेरि अब विवाह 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 गरेर आएकोले गर्दा विवाह सम्बन्धी नै, ईसाई परिवार सम्बन्धी नै मैले वचन लिएर आएको छु। आमेन। सुन्न तयार हुनुहुन्छ? विवाह के हो, साथै ईसाई परिवार के हो भन्ने विषयमा आज हामी वचनबाट सुन्नेछौँ। आमेन। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पद खोल्नुहोस् कृपया। 1 अध्यायको 26 पद। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चहल पहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। मानिसलाई परमप्रभु परमेश्वरले कसको रूपमा बनाउनु भयो? परमेश्वरको रूपमा बनाउनु भयो। र तपाईँले मेरो पछि भन्नुहोस्, म परमेश्वर जस्तो नै, मसीह येशू जस्तो नै देखिन्छु। आमेन। र यहाँ उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा परमप्रभु परमेश्वरले मानिसहरूलाई उहाँ जस्तै उहाँको रूपमा बनाउनु भयो र उहाँले सृष्टि गर्न भएका सबै कुराहरू उहाँको हातमा अधिकारमा दिनुभयो। जमिनमा चहल पहल गर्ने कुराहरू, जीवजन्तुहरू, पानीमा पौड्ने जीवजन्तुहरू र आकाशमा उड्ने जीवजन्तुहरू, हरेकै यो टेरेस्टेरियल, एरियल र एक्वाटिक भनेर अङ्ग्रेजीमा भन्छ, पानीमा हुने, जमिनमा हुने र हावामा उड्ने, यी सबै जीवजन्तुहरू मानिसको हातमा उहाँले जिम्मा दिनुभयो। कारण मानिस धेरै महत्त्वपूर्ण छ। मानिस दोस्रो ईश्वर जस्तो नै हो र मानिस परमेश्वरको नजरमा एकदमै महत्त्वपूर्ण छ। र मानिसले विवाह गरोस्, बालबच्चाहरू जन्मियोस् र मानिस मरेर त्यो सन्तति, त्यो पुर्खा पुस्ता बितेर गएपछि फेरि आउने पुस्ताले परमेश्वरको सृष्टिलाई थामोस् भन्ने परमेश्वरको इच्छा हो। र मानिस परमेश्वरको नजरमा साह्रै महत्त्वपूर्ण छ।
र अहिले यो वचन बाँड्दै गरेको समयमा, त्यहाँ रेकर्ड भइरहेको समयमा संसारमा करिब 8 अरब मानिस, 8 अरबभन्दा अलिकति ज्यादा मानिसहरू छन्। र तपाईँले गुगलमा गएर चेक गर्नुभयो भने अहिले 4.1 महिलाहरूको सङ्ख्या छ, 4.5 पुरुषहरूको सङ्ख्या छ। र करिब आधी महिला उहाँले सृष्टि गरिदिनु भएको छ, आधी उहाँले पुरुष सृष्टि गर्नुभएको छ। त्यसै कारण पवित्र बाइबलमा कसैलाई पनि जोडाको कमी हुने छैन भनेर चाहिँ बाइबलमा त्यो भनिएको छ। र सबैलाई उहाँले श्रीमान श्रीमतीको रूपमा हुनको लागि एउटा पुरुषलाई एउटा स्त्री त्यसरी उहाँले सृष्टि गर्ने राखिदिनु भएको छ। जन्मिँदाखेरि स्वास्थ्य विज्ञानको भाषामा जन्मिँदाखेरि छोराहरू अलि ज्यादा जन्मिन्छ, तर छोराहरू 6 वर्षको उमेरसम्म धेरै मर्छन् र छोरीहरू जन्मिन्छन्, छोरीहरू चाहिँ अलि ज्यात्रो हुन्छ भन्छ। दिदीबहिनीहरू नरिसाउनुहोस्। र पहाडतिर त आमाहरूले, हजुरआमाहरूको भन्ने चलन पनि छ, छोरालाई चाहिँ सुन्तलाको उसँग बोटसँग दाज्नुहुन्छ उहाँहरूले र छोरीलाई चाहिँ ज्यामिरको बोटसँग दाज्नुहुन्छ। हेला गरेर भन्नुभएको होइन रहेछ, तर छोरी मान्छे चाहिँ अलिकति बलियो प्रकारले जन्मिनु भएको हुँदो रहेछ, छोरा मान्छे चाहिँ अलिक काफलो। त्यसले गर्दाखेरि छोरा मान्छेहरू सानोमा धेरै मर्ने, छोरी मान्छेहरू नमर्ने र फेरि पछि गएर बराबर जस्तो नै हुने, त्यो प्रकारको चक्र धरतीमा चलिरहेको रहेछ। प्रियहरू, पवित्र बाइबलको हरेक कुराहरू अक्षरश पुरा भएको मैले आफ्नो जिन्दगीमा देखेँ। म विवाह हुन अगाडि म स्कुलमा थिएँ, कलेजमा थिएँ, म एक फुटबल खेलाडी थिएँ। मेरो धेरै साथीहरू थिए, दाहिनेपट्टि साथी नै हुन्थ्यो, देब्रेपट्टि साथी नै हुन्थ्यो, अगाडि साथी हुन्थ्यो, पछाडि साथी नै हुन्थ्यो। र त्यो प्रकारको भयो। फेरि म प्रभुमा आएपछि पनि, आएको समयमा पनि म विवाहित थिइनँ। त्यो समयमा पनि कलेजबाट मैले प्रभु येशूलाई, कलेजको विद्यार्थीले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा तुरुन्तै मलाई लिडर बनाइदिइहाल्नुभयो चर्चमा। त्यसले गर्दाखेरि सुरुवातदेखि नै फेरि सबै समुदायको भित्र नै थिएँ र ठुलो भिडको भित्र थिएँ। घरमा परिवारका सदस्यहरू हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, दाइ दिदी भाइ बहिनी सबै हुनुहुन्थ्यो। तर म भित्र एक्लो थिएँ, किनकि जब जुङ्गाको रेखी बस्दै जान्छ, जब केटा मान्छे अलिअलि घोर्ले स्वरमा बोल्नु थाल्दछ, जब दागको बोटमा लाली चढ्न थाल्छ भनेर चाहिँ कोही साहित्यकारले गीत लेख्दाखेरि, कविता लेख्दाखेरि त्यो भन्नुभयो। त्यो हुँदै जान्छ, उमेर पुग्दै जान्छ, तब केटा मान्छे केटी मान्छेको बिचमा विवाहको समय आउँदै गरेको हुन्छ। र त्यो समयको अवस्था स्टेजमा म जाँदै थिएँ। मेरो दाहिने देब्रे अगाडि पछाडि सबै साथी मित्रहरू थिए, घरमा परिवारको सदस्यहरू जम्मै हुनुहुन्थ्यो, तर म एक्लो थिएँ। मेरो बुवाले त्यो एक्लोपना मेटाउन सक्नुहुन्थेन, मेरो आमाले त्यो एक्लोपना मेटाउन सक्नुहुन्थेन, मेरो दाइले त्यो एक्लोपना मेटाउन सक्नुहुन्थेन, मेरो दिदीले त्यो एक्लोपना मेटाउन सक्नुहुन्थेन, मेरो भाइले, मेरो बहिनीले, कसैले पनि, साथी मित्र कसैले पनि त्यो एक्लोपना मेटाउन सक्नुहुन्थेन। र मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने जस्तो नै अवस्थामा भएर म गइ नै रहेको थिएँ। र यही अवस्थामा आदमलाई परमप्रभु परमेश्वरले देख्नुभयो र उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा उहाँले भन्नुभयो, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो। र भन्नुभएपछि परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा हालिदिनु भयो। सबैले भन्नुहोस्, मस्त निन्द्रामा। मस्त निन्द्रामा हालिदिनु भयो र उहाँले अपरेसन गर्नुभयो। उहाँले छातीको अपरेसन गर्नुभयो र त्यहाँबाट एउटा करङ निकाल्नुभयो, मासु भरिदिनु भयो, टक्क उभ्याइदिनु भयो। जब आदम आदमको निन्द्राबाट प्रभुले बिउजाइदिनु भयो। आदमले टक्कै हेर्दाखेरि सपनों की रानी कब आएगे तु भने जस्तो नै एउटा सुन्दरी स्त्री, मायाको स्रोत भने जस्तो नै एउटै एकदमै मायालु मृग हरिणी जस्तो नै त्यो प्रकारको उभिरहेको छ। अनि आदमले भने मेरो हाडको हाड मासुको मासु भनेर उनले पत्नी भनेर चाहिँ घोषणा गर्नुभयो, त्यो संज्ञा दिनुभयो। र त्यो समयपछि आदमको एक्लोपना उडेर गयो। जुन समय मैले विवाह गरेँ, यो साहित्य र कुराहरूमा भनिएको कुराहरू मात्रै होइन, जुन समय मैले बिहा गरेँ मैले महसुस गरेको एउटा कुरा चाहिँ मेरो भित्री एक्लोपना थियो। मलाई नसोध कहाँ दुख्छ घाउ भनेर चाहिँ अघि मैले गीतको भाकामा भने, त्यो एक्लोपना जुन थियो, म भिडहरूको बिचमा एक्लो थिएँ, अब त्यो एक्लोपना पुरा भयो, म पुरा मान्छे भए जस्तो भयो। र अङ्ग्रेजीमा बेटर हाफ भन्ने चलन छ, नेपालीमा अर्धाङ्गिनी, आदि अङ्ग जो अपुरा थिएँ म पुरा भएँ। आदम अपुरा हुनुहुन्थ्यो, आदम पुरा हुनुभयो। र आदमले भन्नुभयो कि मेरो हाडको हाड मासुको मासु भनेर चाहिँ उहाँले त्यो संज्ञा दिनुभयो। र यो परमेश्वरको इच्छा थियो, मानिस एक्लो रहन असल छैन भनेर चाहिँ उहाँले उत्पत्तिको पुस्तक 2:18 यहाँ यसरी भन्नुभयो, पुरा पनि गर्नुभयो। र स्त्रीलाई यहाँ करङबाट बनाउनु भयो भनेर चाहिँ बाइबलमा लेखिएको छ। स्त्रीलाई उहाँले शिरको हाडबाट पनि बनाउनु भएन र श्रीमतीलाई शिर पनि बनाउनु हुँदैन। स्त्रीलाई कुर्कुचाको हाडबाट पनि उहाँले बनाउनु भएन र श्रीमतीलाई खुट्टाको जुत्ता पनि बनाउनु हुँदैन। तर परमप्रभु परमेश्वरले स्त्रीलाई मुटुको छेउको हाडबाट बनाउनु भएकोले गर्दा श्रीमती चाहिँ प्रेम गर्ने एक व्यक्ति, असाध्यै महत्त्वपूर्ण व्यक्तिको रूपमा लिनुपर्छ भन्ने चाहिँ बाइबलले त्यो बताएको हो। र विवाह, एक पुरुषले एक स्त्रीसँग विवाह गरोस्, वैवाहिक जीवनमा प्रवेश गरून् र परिवार सुरु होस् भन्ने परमेश्वरको इच्छा हो। बिहाको कुरा निकाल्यो कि जवान जवानीहरू, उमेर पुगेका जवान जवानीहरू सातथुनका मड्किन्छन्, यसो र उसो गरेर लजाउँछन्, डराउँछन्, यी विभिन्न कुराहरू हुन्छ। तर विवाह गर्नु चाहिँ खासमा परमेश्वरको इच्छा पुरा गर्नु हो। बिहा गर्नु लजाउनु पर्ने कुराहरू होइन, तर सही परमेश्वरको वचन अनुसारको विवाह चाहिँ हुनुपर्छ। र विवाह गरोस् भन्ने परमेश्वरको इच्छा हो र विवाह परमेश्वरले नै सृष्टि गर्नुभएको हो। र परमेश्वरको एकदमै मुटुको कुरा, परमेश्वरको आँखाको नानीको कुरा पारिवारिक जीवन भएको कारणले गर्दा दुष्टात्माले हान्ने गोली पनि त्यसैमा पहिलो निशाना उसको त्यसैमा छ। उसको जो अग्निबाणको जो तीर छ, त्यसको टुप्पाको जो ऊ छ त्यो पनि परिवारमा नै छ। त्यो भएको कारणले गर्दाखेरि हामी पारिवारिक जीवनमा प्रवेश गर्न अगाडि पारिवारिक जीवन सम्बन्धी सोच्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। मेरो आमालाई एउटा बुहारीको खाँचो छ भनेर बिहा गर्नु हुँदैन, मेरो बुवालाई एउटा ज्वाइँको खाँचो छ भनेर चाहिँ त्यसरी बिहा गर्नु हुँदैन। बाइबलले पारिवारिक जीवनमा प्रवेश गर्नु, बिहा गर्नु, परिवार स्टार्ट गर्नुलाई यो भनेको छैन प्रियहरू। एउटा पुरुषले आफ्नो अपुरो शरीरको हड्डी खोज्दै जाँदछ र त्यो प्राप्त हुँदछ। र दुई परिवारले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेको दुई परिवारले दुवै परिवारबाट त्यो छोराको लागि छोरीको लागि प्रार्थना गर्दै गर्नुभएको हुन्छ। र प्रभुले कोही व्यक्ति मार्फत बोल्न सुरु गर्नुहुन्छ, ए तिमोथी भाइ, तपाईँको छोरालाई त एकदम सुहाउने केटी त मैले त्यो डाँडाघर उतापट्टिको त्यो फलानाको छोरी जस्तो पो म देख्छु है भनेर चाहिँ कुरा आउँछ। कुरा आए पछाडि त्यो कुराकानीहरू हुन सुरु गर्छ। अनि कुराकानीहरू हुन सुरु गरे पछाडि सोधनीमा गइन्छ। सोधनी सकिए पछाडि दुवै पुरुष स्त्री बिहा गर्ने, विशेष गरेर पुरुष र स्त्रीले आफ्नो राय पोख्छन्। कस्तो लाग्यो त नानी, केटो कस्तो लाग्यो, फलानाको कुरो आइरहेछ भन्दा गर्न सुरु गरे पछाडि उसले भित्र हृदयबाट स्वीकृति दिएछ भन्ने बुझिन्छ। अनि त्यो केटी कस्तो लाग्यो त भन्दा तेरिका भनेर चाहिँ नाइ नास्ति नभनिकन अलि लजाए जस्तो गरेर स्वीकृति दिएको जब जनाउँदछ तब शोधनी सकिन्छ। त्यसपछि मगनीको अवस्था आउँदछ त्यहाँ। र मगनीको अवस्थामा चाहिँ केटा पक्षबाट केटी पक्षको घरमा यानि चर्चमा, विशेष गरेर चाहिँ घरमा चाहिँ अभिभावकहरू गएर फलफुलहरू लिन भएर केही चिन्ह स्वरूप पनि लिन भएर गएर तपाईँको अनि पास्टर गुरुबाहरूलाई लिएर जानु भएर तपाईँको छोरी कन्यालाई चाहिँ हामीले हात माग्न आएका छौँ भन्ने प्रकारको कुराहरू भए पछाडि जब अभिभावकले समर्थन गर्नुहुन्छ त्यहाँ अब मगनी सकिन्छ र विवाहको लागि त्यहाँ डेटहरू तोकिन्छ। र मगनीमा विशेष गरेर चिनो एउटा मगनी भनेको चाहिँ बिहासम्म यो केटा ठिक मान्छे हो कि होइन र यो केटी ठिक मान्छे हो कि होइन भनेर चिन्हको लागि चिन्ह साटासाट गरेर त्यो प्रकारले चिन्ह साटासाट गर्ने चलनहरू छ। र मगनी विवाह होइन, मगनी तोडिन सक्छ। जसरी योसेफले मरियमलाई मगनी गर्नुभएको थियो, मरियमको पेटमा बच्चा देखियो। अब त्यो बच्चा त ईश्वर बालक हुनुहुन्थ्यो, यद्यपि आफूले मगनी गरेको केटी त प्रेग्नेन्ट छ भन्ने सुने पछाडि उहाँ धार्मिक मानिस हुनुभएकोले गर्दा उहाँले त्याग्ने, कसैलाई केही नभनिकन त्याग्ने विचार गर्नुभयो भनिकन बाइबलमा लेखिएको छ। र मगनी बिहा होइन, कति मानिसहरूले मगनीलाई नै बिहा सम्झिनुहुन्छ र गलत हुन्छ त्यहाँ। मगनी त बिहासम्म यो केटा ठिक छ कि छैन, यो केटी मान्छे ठिक छ कि छैन भन्छ, केटाले केटीलाई जाँच्ने, केटीले केटालाई जाँच्ने भन्ने कुराहरू हो। र मगनीको दिनमा जो चिन्हहरू दिएको हुन्छ त्यो चिन्ह चाहिँ एउटा केटाले केटीलाई प्रेमको एउटा बैना दिनुभएको हुन्छ र केटीले केटालाई आफ्नो तर्फबाट मलाई सम्झाए, मेरो मायाको चिन्ह, मेरो प्रेमको बैना तिमीलाई हाले भनेर चाहिँ त्यसरी छोडिरहेको हुँदछ। र केटा र केटीलाई बिहाको दिनसम्म एक्ला एक्लै भेट्न दिइँदैन, किनकि हिब्रूको पुस्तक 13 अध्यायमा बिहा बटुलो नहोस्, बिहा पवित्र होस्, बिहा बटुलो नहोस् भनेर लेखिएको कारणले गर्दाखेरि त्यसरी भेट्न पनि दिइँदैन, किनकि मगनी बिहा होइन। गलत व्यक्तिहरू परेको खण्डमा पुरुषको तर्फबाट पनि रद्द गर्न चाहेको खण्डमा र केटीको तर्फबाट रद्द गर्न चाहेको खण्डमा पाप हुँदैन, रद्द हुन सक्छ। र मगनी सकिएपछि अब बिहामा त्यो डेट अनुसार त्यहाँ प्रवेश हुँदछ। र विवाहमा विशेष गरेर दुई परिवारमा, केटा परिवार केटी परिवारलाई हामीले चाहिँ इसाई जगतमा सजिलो होस् भन्ने खातिर अर्थमा नभएदेखि एउटा छोराको बिहा गर्दा छोरीको बिहा गर्दा कतिले आफ्नो जग्गा जमिन बिक्री गरेको हामीले देखेका छौँ गाउँमा। छोराको बिहा गर्दा छोरीको बिहा गर्दाखेरि कति ऋण पान परेर त्यो ब्याजले बिहा दिएका आमा बुवाहरूलाई पछाडि चाहिँ ठुलो बोझ बनाएर गएको देखेका छौँ। त्यसले गर्दाखेरि इसाई बिहाहरूलाई चाहिँ पवित्र बिहा भनेर चाहिँ लेखिएको देखिन्छ गाडीमा यानि ब्यानरमा पवित्र बिहा भनेर चाहिँ लेखेको देखिन्छ। र अस्ति एकजना पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, बिहामा नै भन्दै हुनुहुन्थ्यो, हामीले त बिहा हाम्रो चर्चबाट तल तराईको एउटा चर्चमा बिहाको लागि गएको थियौँ, गाडीमा ब्यानरमा पवित्र बिहा लेखेको थियौँ, त्यहाँको पास्टर बाबुले त हामीलाई गाली गर्नुभयो, यहाँ बाइबलमा कहाँ पवित्र बिहा भनेर लेखेको छ?
र तपाईँहरू पवित्र बिहा भनेर चाहिँ ब्यानर लेखेर लिएर आउनुभयो भनेर चाहिँ त्यसो भन्नुभयो। तर जे होस्, अब जाने नजाने जसो भए आयौँ हजुर, अब हजुरको छोरी यो मण्डलीको छोरी लिएर जानुको लागि भनेर चाहिँ त्यसै गरेर टारेर बिहा गरेर आयौँ भनेर भन्दै हुनुहुन्थ्यो। तर पवित्रताको अर्थ चाहिँ संसारबाट अलग भएको भनेर चाहिँ त्यो बुझ्न पर्दछ हामीले। आज संसारमा संसारको रीतिथितिहरू, बिहामा धेरै खर्च गर्ने, संसारको रीतिथितिहरू, स्टेजमा धेरै गहना पातहरू लगाउने, यता केटाको पक्षबाट पनि केटीलाई धेरै गहना पातहरू दिने, केटीको पक्षबाट पनि केटालाई धेरै गहना पात दिएर सुनै सुनहरू बनाउने, त्यो प्रकारको संसारको रीतिथितिहरू छ। तर इसाई बिहालाई चाहिँ पवित्र बिहा भनिएको कुरा चाहिँ यो हामीले संसारको कपी गर्दैनौँ, संसारको रीतिथिति अनुसार हामी गर्दैनौँ। हामी चाहिँ बिहा साह्रै सिम्पल विवाह गर्दछौँ। र हाम्रो सृष्टिकर्ता परमेश्वरले हामीलाई त्यही नै सिकाउनु भयो। र हामी यो उदाहरण लिन सक्छौँ। सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनु हुँदाखेरि उहाँ क्रुसमा चढेर बौरी उठ्नु भएपछि उहाँ पछि जानु हुँदाखेरि आकाश छेडिने गरेर उडेर जाने परमेश्वर उहाँ धरतीमा जन्म लिनु हुँदाखेरि पनि सिधै तारा जस्तो भएर सुइँ खसेर यता पनि तारा, यता पनि तारा, यता पनि तारा, यता पनि तारामा त्यहाँ त्यो वैभवमा उहाँ तल आउन सक्नुहुन्थ्यो। तर उहाँले त्यो गर्नु भएन। उहाँले त एउटा कन्या मरियम मार्फत जन्म लिनुभयो र प्रभु येशू जन्मिनु हुँदाखेरि उहाँले आफू जन्मनको लागि छाना पनि, उहाँको शिरमाथि छाना पनि पाउनु भयो। तपाईँ र म जन्मिँदाखेरि त छाना त पायौँ कमसेकम। अझ अहिलेका जवान जवानीहरू यानि बालबच्चाहरूले त हस्पिटलकै छाना पाउँछन्। हामी घरमै जन्मेको भए पनि हामी त कमसेकम हामी छाना मुनि जन्मियौँ। तर प्रभु येशूले छाना मुनि पनि जन्मन पाउनु भएन। उहाँ त भेडाको यो डुँडमा उहाँको छाना आकाश भइदियो र उहाँ जन्मिने बेड त पृथ्वी पो भइदियो। त्यस्तो कष्टमा, त्यस्तो सिम्प्लिसिटीमा उहाँ जन्मिनुभयो र उहाँले हामीलाई दिनुभएको उदाहरण यही नै हो। जो सिम्पल कुराहरू छ, साधारण कुराहरू छ, त्यसमा सत्यता हुन्छ। र प्रभु येशू त्यसरी जन्मिनुभयो। र प्रभु येशू यरूशलेमतर्फ प्रवेश गर्नुहुँदाखेरि उहाँ सिंहमा चढेर यरूशलेमको मन्दिरमा जान सक्नुहुन्थ्यो। उहाँ त गधाको बछेडामा खुट्टाले झन्डै तल छुएको थियो होला, त्यस्तोमा चढेर पो लोकरोक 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 भएर यरूशलेमको मन्दिरमा पुग्नुभयो। यहुदीहरूले अलिकति तमासाको कुराहरू हेर्न चाहन्थे, वैभवको कुराहरू हेर्न चाहन्थे। मसिया भनेपछि त त्यस्तो एकदम घमण्डी यस्तो ऊ प्रकारको कुराहरू उनीहरूले हेर्न चाहन्थे। तर उहाँ त एकदमै सिम्पल भएर आइदिनु भयो। र हामी इसाईत्वको सबै कुराहरू एकदमै साधारण रूपमा जानुपर्छ। बाइबलले हामीलाई सिकाएको कुराहरू त्यही नै हो। र हाम्रो विवाहमा पनि एकदमै सिम्पल, औँठी पनि सुनको किन्न सकिन्न भने चाँदीको यानि कुनै पनि धातुको ल्याए हुन्छ। यानि त्यस्तै प्रकारले अन्य कुराहरूमा पनि हामीले त्यस्तो वैभव प्रकारको हामी त्यो गर्दैनौँ। हामी सिम्पल गरेर, जबकि दुलहाको ड्याडी मम्मी, दुलहीको ड्याडी मम्मी अर्को दिन बिहा गरेर पठाइसके पछाडि अर्को दिन पनि ऋणको बोझमा नभइकन उहाँहरू पनि स्वतन्त्र भएर मेरो जो छोराको बिहामा यानि छोरीको बिहामा चाहिँ प्रभु येशू स्वयं नै काना सहरको बिहामा उपस्थित हुनुभए जस्तै प्रभु येशू स्वयं नै उपस्थित भएर आशिष दिनुभएको जस्तो मैले महसुस गरेँ। म अहिले हल्का छु भनेर चाहिँ दुईटै परिवारका प्यारेन्ट्सहरूले त्यसरी महसुस गर्न सक्नुभएको होस् भन्ने चाहिँ हाम्रो बाइबलको चाहना त्यो हो र हाम्रो चाहना पनि त्यही हो। र इसाई दुलहीले दुलहालाई, बिहा गर्ने दुलहालाई मलाई यति सुन चाहियो, यसो चाहियो, उसो चाहियो भन्यो भने त्यो पवित्र बिहा हुँदैन, किनकि त्यो त धनको लागि बिहा गरे जस्तो हुन्छ। त्यस प्रकारको बिहामा पवित्र बिहा लेख्नु मिल्दैन पनि खासमा आत्मा अनुसार हो भने। तर पवित्र विवाह भन्नाले चाहिँ त्यो मानिसको प्राणलाई बिहा गरेको हो। केटा मानिसले पनि त्यो केटी मानिसको प्राणलाई बिहा गरेको, केटी मानिसले पनि त्यो केटा मानिसको प्राणलाई बिहा गरेको। र बिहा गरेको केही समयपछि कुनै एक्सिडेन्ट भयो, घटना घट्यो, एउटा श्रीमान कुजे भयो वा श्रीमती कुजे भयो भने पनि उसले प्राणलाई बिहा गरेको कारणले गर्दाखेरि त्यो केटाले त्यो केटी कुजे भएको खण्डमा जिन्दगीभर उसमा व्हिलचेयरमा राखेर उसले अरू बिहा नगरिकन त्यसरी नै ठेलेर हिँडिरहन्छ। केटीले केटालाई त्यसरी नै ठेलेर हिँडिरहन्छ, केटाले केटीको व्हिलचेयरलाई त्यसरी नै ठेलेर हिँडिरहन्छ। किनकि सुरुवात नै सफा छ, धनमा, सुन्दरतामा, शक्तिमा, योग्यतामा, कुनै पनि कुराहरूको लागि बिहा गरेको होइन, प्राणलाई बिहा गरेको भनेको कारणले गर्दाखेरि त्यो विवाहलाई चाहिँ खासमा बाइबलले पवित्र विवाह मानेको हो। र यहाँ विवाह गर्दाखेरि यो गहिरो विषय छोटो समयमा सक्नुपर्ने भएकोले गर्दाखेरि म छोटकरी भन्दै जानु पर्यो। विवाह गर्दाखेरि हामीले दुलहीको पक्ष र दुलहाको पक्षलाई विशेष गरेर भोजमा आधी आधी पैसा हाल्नुहोस् भनेर पनि भन्ने चलन छ। कति समय हामी बिर्स्यौँ होला, तर हामी त्यो भन्दछौँ। र भोज गर्दाखेरि एउटै सहरमा भएको चर्चबाट बिहा गरिएको छ भने त्यो ठाउँमा हामी सबै गएर एउटै भोज खाएपछि फेरि दोहोऱ्याएर भोज दिइराख्नु आवश्यक छैन। अब हुनसक्छ भारतमा गएर बिहा गरेर ल्याइयो, यहाँ धेरैजना उहाँहरू जान सक्नु भएन, त्यो अवस्था यानि टाढोबाट बिहा गरेर ल्याइयो र त्यो अवस्थामा हामीले हाम्रा साथी मित्रहरूलाई बिहामा सहभागी गराउन सकेनौँ भने त्यो समयमा त्यो अवस्थामा अर्को भोज दिएला, त्यो फरक कुराहरू हो। तर एउटै सहरमा भोज, एउटै सहरमा बिहा गरिरहेको छ भने त्यो अवस्थामा चाहिँ दुईटा भोज दिइराख्नु आवश्यक छैन। र एउटै भोजमा सकियो भने अझ दुलहा यानि दुलहीको आमा बुवालाई ऋण पानहरू त्यसरी लाग्दैन। र अझ हाम्रो चर्चमा त मैले अहिले बिहा गर्दै गर्ने परिवारलाई बोझ नहोस् भन्ने हिसाबमा एउटा रजिस्टर राख्ने व्यवस्था गरिदिएको छु र आमन्त्रित पाहुनाहरूले चाहिँ चाहनुभएको खण्डमा रजिस्टरमा यो विवाहलाई म यति पैसा सहायता गर्न चाहन्छु भनेर चाहिँ उहाँहरूले लेख्न पनि सक्नुहुन्छ। त्यसो गर्दाखेरि एक थुकी सुकी सय थुकी नदी भने जस्तै बिहा हुँदै गरेको परिवारको सदस्यहरूलाई बिहापछि ठुलो बोझ पर्दैन। र इसाई विवाहहरू चाहिँ त्यो प्रकारले हामी गर्दछौँ, गरेर गइरहेका छौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, इसाई विवाह चाहिँ हामी जति सक्दो सिम्पल उसमा नै विवाह गर्नु पर्दछ र सिम्पल अवस्थामा नै लानुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र विवाहपछि एउटा परिवारको स्थापना हुन्छ। परिवारमा आमा बुवा छोराछोरी हुन सक्छन्। कुनै परिवारमा बुवा प्रभुमा सुत्नु भएको छ भने आमा त्यहाँ छोराछोरी हुन्छन्। कुनै परिवारमा हजुरआमा हजुरबुवा आमा बुवा छोराछोरी लगायत यस्तो प्रकारको हुन्छ, त्यसलाई जोइन्ट फ्यामिली भनिन्छ। लगायत परिवार फरक फरकको हुन्छ। र परिवारमा कुनै एकजना व्यक्तिले त्यो पेसा मार्फत विशेष गरेर त्यो परिवारलाई पालिरहेको हुँदछ। र हुनसक्छ बुवाले धेरै इन्कम गर्नुहोला, यानि आमाले इन्कम गर्नुहोला, यानि ठुल्दाइले यानि ठुल्दिदीले, जसले होस्, त्यो प्रकारले त्यो परिवार पालिरहेको जो परिवारका सदस्यहरू छन् परिवारमा, बिहापछिको परिवारमा, त्यो अवस्थामा हामीले त्यो व्यक्तिको हात यसरी थामिदिनु पर्ने हुन्छ। जसरी हारुन र हुरले मोसाको हात थामिदिनु भए जस्तो नै त्यो व्यक्तिको हात चाहिँ सबै परिवारका सदस्यहरूले थामिदिनु पर्ने हुन्छ। तर हाम्रो नेपालीमा चलन विशेष गरी यस्तो छ, जुन परिवारको बुवाले आम्दानी गरेर परिवार पालिराख्नु भएको हुन्छ, आमाले आम्दानी गर्नु भएर परिवार पालिराख्नु भएको हुन्छ, यानि ठुल्दाइले आम्दानी गरेर परिवार पालिराख्नु भएको हुन्छ, त्यही व्यक्तिको हातमा चाहिँ सबै गरेर झुन्डिन्छन् अनि उसलाई पनि लडाउँछ, सबै लड्छ त्यहाँबाट। तुम भी पागल हम भी पागल अच्छा लगता है भने जस्तो त्यहाँबाट त त्यो प्रकारको अवस्था पो दुष्ट आत्माले अज्ञानतामा त्यो प्रकारले ल्याउँछ। विवाहपछि सुरु भएको परिवारमा जो व्यक्ति मार्फत परिवार पालिरहेको छ भने त्यो व्यक्तिको हातमा यसरी झुन्डिने होइन। उहाँ काम सिद्ध्याएर आए पछाडि एउटा चाहिँ उह फलाना तपाईँको छोरा त उतापट्टि गएर रिसाइरहेछ है, मोबाइल किनिदिनु भएन अरे भनेर चाहिँ त्यो सुन्नुहुन्छ। उह तपाईँको छोरी त उतापट्टि गएर उ गरिरहेछ है, त्यो ल्याङ्गी के के भन्ने किनिदिनु भएन अरे तपाईँले भनेर। अब बुवा दिनभरि खटेर आउनुभएको हुन्छ, अब घरमा त कमसेकम शान्ति पाउनुपर्ने, अब शान्ति त्यो छैन। त्यसले गर्दाखेरि सबै नै त्यसरी झुन्डिएको कारणले गर्दाखेरि बुवालाई लडाइदिएपछि फेरि सबै लड्छ। त्यसले गर्दाखेरि विवाहपछि जो परिवार सुरु हुन्छ त्यो समयमा हामी इसाई परिवारमा चाहिँ बुद्धिले काम लिनुपर्छ। त्यो परिवारको हातलाई यसरी झुन्डिने होइन, त्यो परिवार जो व्यक्ति मार्फत परिवार थामिराखिएको छ उसको हातलाई त यसरी थामिदिनुपर्छ। ड्याडी तपाईँले असल काम गर्दै हुनुहुन्छ, मम्मी तपाईँले असल काम गर्दै हुनुहुन्छ, परिश्रम गरेर हामीलाई खुवाइराख्नु भएको छ, हामी तपाईँप्रति यति धन्यवादी छौँ भनेर त्यति मात्रै भनिदिए पनि त्यो काम गर्ने मान्छे, कमाउने मान्छेको हृदय प्रफुल्ल भएर जान्छ। र प्रियहरू, परिवार सुरु भए पछाडि यो मेरो पछाडिको स्लाइडमा जसरी यहाँ बुवा छन्, यहाँ आमा, यहाँ छोरा, यहाँ छोरी, परिवारमा डिभोसनबाट परिवार बिहानै सुरु भएको हुनुपर्छ। डिभोसनबाट परिवार सुरु भएको खण्डमा दुष्ट आत्माले त्यो परिवारमा मौका पाउँदैन। र पहिलो स्थान चाहिँ जुन परिवारमा परमेश्वरलाई दिइन्छ त्यो अवस्थामा दुष्ट आत्माले मौका पाउँदै पाउँदैन। र परिवारका हरेक सदस्यहरूले परिवारलाई बचाउनको लागि होसियार हुनुपर्छ, किनभने दुष्ट आत्माको पहिलो उसको तीर यानि गोली चाहिँ परिवारलाई ताकिराखेको छ। उदाहरणको लागि मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, त्यो फल नखानु भनेर कसलाई भन्नुभयो परमप्रभु परमेश्वरले? आदमलाई। त्यो समय त हवाको सृष्टि पनि भएको थिएन अदनको बगैँचामा। त्यहाँ हवालाई त आदमले नै बताउनु भएको अनि त्यति भनिसक्नु भएपछि मात्रै हवाको सृष्टि भएको हो। त्यहाँ उहाँहरूको अदनको बगैँचामा विवाह भयो। र यो अवस्थामा अदनको बगैँचामा दुष्टात्मा सर्पभित्र पसेर आइकन त्यहाँ हवालाई सोध्यो। उसले आदमलाई किन सोधेन होला? किनकि आदमले परमप्रभुबाट सिधै उहाँले सुन्नुभएको थियो, आदम चाहिँ बलियो होला, बलियो हुनुहोला, उसले चाहिँ मैले भनेको मान्दैन होला भनेर दुष्ट आत्माले त्यो अड्कल काटेकोले गर्दा दोस्रो चोटि सुनेको व्यक्ति, आदमले भनेर सुनेको व्यक्ति भएकोमा चाहिँ यहाँ हवा भएकोमा गएर के तिमीहरूलाई त्यो रुखको फल नखानु भनेर भन्नुभएको छ परमप्रभु परमेश्वरले भनेर चाहिँ हवालाई यस प्रकारले दुष्ट आत्माले सर्प मार्फत सोध्यो। यो चाहिँ उत्पत्तिको पुस्तक 3 अध्यायको 1 पदको ख खण्डमा छ। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यो कसले कसलाई भन्यो होला? दुष्ट आत्माले, शैतानले कसलाई भन्यो? हवालाई भन्यो। 2 पद, स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखका फलहरू हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। त्यो रुखबाट फल खानु हुँदैन भनेर हवाले कसरी थाहा पाइन् होला? कारण आदमले, उहाँको श्रीमानले त्यो कुराहरू बताउनु भयो। उहाँहरूको डिभोसन हुँदै गर्दाखेरि उहाँले भन्नुभयो होला, हेर है श्रीमतीज्यू, डार्लिङ, अमेरिकातिर त हनी भन्ने पनि चलन छ, हनी भनेको चाहिँ म हो, अनि त्यो रुखको फल चाहिँ खानु हुँदैन है भनेर चाहिँ यसरी भनिदिनु भएको थियो र हवालाई थाहा थियो। र 4 पदमा सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ। 5 पद, किनकि परमेश्वर जान्नुहुन्छ जुन दिन तिमीहरूले त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै पो हुनेछौ भनेर चाहिँ उसले ढाँट्यो। आदम र हावा कस्ता थिए? कसको रूपमा थिए? परमेश्वरको रूपमै थिए। र अब परमेश्वरको रूप हुनुको लागि अनाज्ञाकारी गर्नु भन्दैछ, उनीहरू अलरेडी छँदैछ। र त्यो पछि 6 पदमा जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो, बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। सपोज उदाहरणको लागि हवाले टिपेर क्राममै खानुभएछ। त्यो पछि आदमले खाना नमान्नु भएको भए के हुन्थ्यो होला? त्यो रुखको फल, निषेधित फल हवाले त खाइ त हाल्नुभयो, तर उहाँले त पहिला फर्स्ट बाइट लिएर सेकेन्ड बाइटको लागि आदमलाई दिँदाखेरि आदमले नमान्नु भएको भए, खाना नमान्नु भएको भए के हुन्थ्यो होला? परिवार फुट्थ्यो, उहाँहरू श्रीमान श्रीमती हुन सक्नुहुन्थेन। र दुष्ट आत्माको योजना पनि त्यही नै थियो खासमा। उसको योजना त्यो फल खुवाउने चाहिँ श्रीमान श्रीमती छुटाउने थियो, आदम र हावा छुटोस् र परमेश्वरको सृष्टि नचलोस्, किनकि परमेश्वरको सृष्टि चलाउने, सृष्टि थाम्ने त मानिसहरू हो भनेर दुष्ट आत्माले परिवारलाई आक्रमण गरेको थियो। तर आदमले पनि निषेधित फल खाइदिनु भयो। त्यो पछि आदम र हवा दुईजना पापी हुनुभयो, परमेश्वर धर्मी हुनुभयो र आदम र हवा परमेश्वरबाट छुट्नुभयो। त्यही छुटेको कुरालाई मिलाउनको लागि प्रभु येशू धरतीमा आउनुभयो, आउनु पर्यो, मर्नु पर्यो, बौरी उठ्नुभयो र स्वर्ग हुनुभयो भनेर चाहिँ बाइबलले बताएको। र प्रियहरू, म अर्को पक्षतिर जान्न, तर दुष्ट आत्माको ठुलो आक्रमण चाहिँ परिवारमा छ र वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि यानि हामी परिवारमा भएका सदस्यहरूले परिवार बचाउनको लागि हर प्रकारले आफ्नो तर्फबाट हाम्रो प्रयासहरू हुनुपर्छ। परिवार सम्बन्धी हामीले त्यत्तिकै खेलाइची प्रकारले लिनु हुँदैन र श्रीमानलाई दिने इज्जत श्रीमानलाई दिनुपर्छ, श्रीमतीलाई दिने इज्जत श्रीमतीलाई दिनुपर्छ र बुवा आमालाई दिने इज्जत बुवा आमालाई दिनुपर्छ र छोराछोरीलाई दिने माया छोराछोरीलाई दिनुपर्छ। र परिवार चाहिँ हाम्रो जीवनको पहिलो स्थान हो र परिवार परमेश्वरबाट नै सृष्टि भएको हो। र यसरी दुष्ट आत्मा परिवारको विरुद्धमा छ भन्ने कुरा प्रभुलाई थाहा भएको कारणले गर्दा उहाँले चारवटा पवित्र विवाह राखिदिनु भयो। त्यो चारवटा पवित्र विवाहमा हामीलाई त एउटा मात्रै त होला, कन्या बप्तिस्मा भएको कन्या केटा कन्या केटीले बिहा गर्छ त्यति त होला भन्ने हामीलाई लाग्थ्यो। तर पवित्र बाइबलमा चारवटा पवित्र विवाह सम्बन्धी बताइएको छ। एउटा गाडी कम्पनीले गाडी बनाउँदाखेरि यो गाडी एक्सिडेन्ट होस् भनेर गाडी बनाएको हुँदैन, गाडी भिरबाट खसोस् भनेर पनि बनाएको हुँदैन, अर्कोसँग गाडी जुधोस् भनेर पनि बनाएको हुँदैन, टायर पङ्क्चर होस् भनेर पनि बनाएको हुँदैन। तर त्यहाँ टायर पङ्क्चर हुन्छ, गाडी एक्सिडेन्ट हुन्छ, गाडी भिरबाट खस्छ, र गाडी जल्छ। यी विभिन्न प्रकारको अवस्थाहरू हुन्छ। त्यही कारण गाडी दुर्घटना हुन्छ भनेर अहिले वर्कसपहरू छ कतिवटा। भने जस्तै सृष्टिकर्ता परमेश्वरले भविष्य देख्ने आँखाले मानिसहरूको विवाहमा दुर्घटना हुन्छ, परिवारमा दुर्घटना हुन्छ भनिकन उहाँले चारवटा पवित्र विवाह बाइबलमा स्थापना गर्नुभयो। र चारवटा पवित्र विवाहमा पहिलो पवित्र विवाह कन्या केटा मान्छे बप्तिस्मा लिएको र कन्या केटी मान्छे बप्तिस्मा लिएको को बीचमा हुने विवाहलाई पहिलो पवित्र विवाह भनिन्छ। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 28 पद तपाईहरुले खोल्नुहोस् कृपया। बप्तिस्मा लिएका कन्या केटा र कन्या केटीको बीचमा हुने विवाहलाई पवित्र विवाह भनिन्छ। र एउटा कन्या केटीले बिहा गरिन् भने पाप गरेको ठहर्दैन भनेर चाहिँ यस खण्डले बताउँदछ। यो खण्ड छ पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 28 पद। तर तिमीहरूले बिहा गर्यौ भने पनि त्यो पाप होइन, कन्या केटीले बिहा गर्दैमा त्यसले पाप गरेकी हुँदैन भनिएको छ। त्यसले गर्दाखेरि बप्तिस्मा लिएको कन्या केटा कन्या केटीको बीचमा हुने बिहालाई पवित्र विवाह भनेर चाहिँ भनिन्छ। र दोस्रो पवित्र विवाह, जसरी बप्तिस्मा लिएका व्यक्तिहरूको बीचमा पवित्र विवाह भएको थियो, तर शरीरमा श्रीमान बित्नुभयो, प्रभुमा सुत्नुभयो, यानि श्रीमती प्रभुमा सुत्नुभयो भने एकल पुरुष यानि एकल महिलाले फेरि बिहा गर्न सक्छ। यसलाई दोस्रो पवित्र विवाह भनिन्छ। तपाईहरुले रोमीको पुस्तक 7 अध्याय खोल्नुहोस्। रोमीको पुस्तक 7 अध्यायको 2 र 3 पदमा एकल महिला र एकल पुरुषले फेरि पुनः चाहेमा विवाह गर्न सक्नुहुनेछ र यसलाई चाहिँ दोस्रो पवित्र विवाह भनेर चाहिँ बताइएको छ। म यो खण्ड पढ्दिएँ, तपाईहरु तयार हुनुहुन्छ भने। रोमीको पुस्तक 7 अध्यायको 2 र 3 पद, उदाहरणको लागि एउटी विवाहिता स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छिन्, तर यदि तिनको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छे। यसै गरी पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी कहलाइनेछिन्, तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छिन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी कहलाइँदैनन्। र एकल महिला र एकल पुरुषले गरिने विवाहलाई दोस्रो पवित्र विवाह भनेर चाहिँ बाइबलले बताएको हो। त्यहाँ पाप हुँदैन, यो पनि वेदीबाट नै पवित्र विवाह दिन सकिन्छ। र तेस्रो पवित्र विवाह सम्बन्धी मत्तीको पुस्तक 5 अध्यायको 31 र 32 पदमा प्रभु येशू स्वयंले भन्नुभएको खण्ड हो यो। वेदीमा बप्तिस्मा लिएका दुईजनाले पवित्र विवाह गर्नुभएको थियो, तर पछि गएर परीक्षामा परेर श्रीमानले व्यभिचार गर्नुभयो, यानि अर्को स्त्रीसँग लाग्नुभयो, यानि श्रीमतीले व्यभिचार गरिन्, अर्को स्त्रीसँग लागिन् र त्यो प्रुफ भएको खण्डमा त्यो अवस्थामा पनि निर्दोष पक्षले फेरि विवाह गर्न सक्छ, डिभोर्स गरेर विवाह गर्न सक्छ। यसलाई तेस्रो पवित्र विवाह भनेर चाहिँ बाइबलले भनेको छ। प्रभु येशूले मत्तीको पुस्तक 31 र 32 मा यसो भन्नुभयो, यसो पनि भनिएको छ कि जसले आफ्नी पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक, यहाँ उहाँले व्यभिचारको कारण बाहेक भनेर चाहिँ यो शब्द चलाउनु भयो, अरू कुनै कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउनुहुन्छ र जसले त्यस त्यागिएकी स्त्रीसँग बिहा गर्ला त्यसले व्यभिचार गर्दछ भन्नुभयो।
र यहाँ वैवाहिक जीवनमा, इसाई वैवाहिक जीवनमै बाँधिनु भएको छ, बप्तिस्मा लिएका दुईजना महिला र पुरुष, तर उहाँहरू श्रीमानको विरुद्धमा श्रीमती अविश्वासी हुनुभयो, उहाँले व्यभिचार गर्नुभयो। श्रीमानको विरुद्धमा यानि श्रीमतीको विरुद्धमा दुई मध्ये एकबाट त्यो प्रकारको व्यभिचार भएको खण्डमा निर्दोष पक्षले मत्तीको पुस्तक 5:32 पद अनुसार विवाह गर्न सक्छ भनेर चाहिँ यहाँ बताएको। र यो विवाहलाई चाहिँ तेस्रो पवित्र विवाह भनेर भनिन्छ इसाई जगतमा। र चौथो पवित्र विवाह सम्बन्धी हामी जानेछौँ। र चौथो पवित्र विवाह चाहिँ ख्रीष्ट येशूमा आउनुभन्दा अगाडि कसैको विवाह भइसकेको थियो। तपाईहरूले पहिलो कोरिन्थीको पुस्तक 7 अध्याय पल्टाउँदै गर्न सक्नुहुनेछ। ख्रीष्ट येशूमा आउनुभन्दा अगाडि उहाँहरूको विवाह भइसकेको थियो र पारिवारिक जीवनमा भएको मान्छे श्रीमतीले प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ विश्वास गर्नुभयो र श्रीमतीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दा श्रीमानले श्रीमती छोडिदिनु भयो, यानि श्रीमानले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो र श्रीमतीले श्रीमानसँग म बस्दै बस्दिनँ भनेर उहाँ छुटिनु भयो भने यो व्यक्ति जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर आउनुभएको छ, यो व्यक्तिले फेरि विवाह गर्न सक्छ र यो विवाहलाई पनि पवित्र विवाह नै बाइबलले मान्दछ। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 13 देखि 15 पदमा यसरी भनिएको छ, यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। 14 पद, किनकि अविश्वासी पति आफ्नो पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुनेछ, नत्र त तिनीहरूका छोरा छोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। 15 पद, तर विश्वास नगर्ने चाहिँ छुटिन्छ भने छुटियोस्। यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति वा पत्नी कुनै बन्धनमा रहने छैन, कुनै बन्धनमा रहने छैन भनेर भनिएको चाहिँ अब फेरि पवित्र विवाह त्यो व्यक्तिले गर्न सक्छ र यो विवाहलाई चाहिँ चौथो पवित्र विवाह भनेर चाहिँ मानिन्छ। र पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वर, सर्वज्ञानी परमेश्वरले दुष्ट आत्माले कतिवटा बिहालाई एक्सिडेन्टमा पार्छ भन्ने कुराहरू सम्बन्धी ज्ञानको आधारमा उहाँले चारवटा पवित्र विवाहहरू राखिदिनु भएको छ। र हाम्रो नेपाली इसाई समुदाय हामी पहिलो पुर्खा पहिलो पुस्तामा छौँ, यानि कति जवानहरू दोस्रो पुस्तामा हुनुहुन्छ। त्यसले गर्दाखेरि यी प्रकारको शिक्षाहरू नेपाली इसाई समुदायमा पाएर आएको कुराहरू होइन। म कति ठाउँमा यात्राहरू गर्दा सिकाउनु गएको खण्डमा पास्टर बाबुहरूलाई पनि थाहा छैन। अनि यहाँ माथि एकजना बाइबल कलेजको प्रिन्सिपल आउनुभएको थियो र कुरा कुरामा विवाह, इसाई विवाह सम्बन्धीको कुराहरू पर्यो। पढ्दाखेरि मैले यो चारवटा पवित्र विवाहको विषयमा कुरा गर्दाखेरि त उहाँले टाउको समात्नुभयो, अरे बाफ्रे, बाइबलमा त चारवटा पवित्र विवाह पो रहेछ, म त एउटा मात्रै सम्झिरहेको छु अहिलेसम्म भनेपछि बाइबल कलेजमा विद्यार्थीहरूलाई, उहाँ त पास्टरहरू पढ्नु जाने ठाउँमा पढाउने टिचरलाई धरी पनि थाहा छैन कति। र उहाँले त्यसो भन्दै हुनुहुन्थ्यो र मैले उहाँलाई जिस्काएर पनि भने, त्यसो तपाईँको विद्यार्थीहरूलाई के सिकाएर पठाउनु भयो त भनेर पनि मैले त्यसो भने। र समस्या के हो भने पहिलो कुरा हाम्रो धेरै पुर्खाहरू भएको छैन, प्रभु येशूमा आएको धेरै पुर्खाहरू भएको छैन। दोस्रो कुरा चाहिँ फेरि उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म धेरैले छिनेर पढ्नु पनि भएको छैन बाइबल। एकजना वकिल हुनुहुन्छ मेरो साथी, उहाँ इसाई नै हुनुहुन्छ। मेरो नागरिकताको जन्ममिति र यतापट्टिको पढेको सर्टिफिकेटको जन्ममिति नमिलेर म हैरान भएको थिएँ। झन् यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि त झन् मिलेन, त्यो भएकोले गर्दाखेरि झन् हैरान भयो। अब त पासपोर्टै नबन्ने अवस्था भयो मेरो त, त्यस्तो भइराखेको थियो। अनि कति अरू वकिल साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई मैले सोधेँ, उहाँहरूले उत्तरै दिनु सक्नु भएन। कसरी गर्ने यो बडो अप्ठ्यारो पऱ्यो मलाई त भनेर चाहिँ उहाँहरूलाई बताएँ, तर उहाँहरूले उत्तर दिनु सक्नुभएको थिएन। तर उहाँ साथीलेलाई भन्नु बित्तिकै त अरे अहिले 2063 को कानुन अनुसार, संविधान अनुसार कानुनमा तपाईँको जो नागरिकताको जन्ममिति चाहिँ यतापट्टि उसको सर्टिफिकेटको जन्ममितिसँग मिलाउन सकिन्छ, त्यो त यो प्रशासनलाई जिम्मा दिइसकेको छ मन्त्रीमण्डलले भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मेरो त्यो अरू वकिल साथीहरूले किन भन्नु भएन त? मैले त उहिलेदेखि सोधेर आइराखेको छु, मलाई यो समस्या पहिल्यैदेखि छ, मेरो उता विदेशमा पढेको सर्टिफिकेटहरूमा यहाँ नमिलेर मलाई बडो चौपटै भएको छ भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि, होइन हाम्रो वकिल साथीहरूले पनि त्यो कानुनै पढ्दिनै पढ्दिनुहुन्न भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र यहाँ समस्या चारवटा पवित्र विवाह बाइबलमा छ भन्ने कुराहरू सम्बन्धी चाहिँ अब मेन खड्किएको विषय चाहिँ उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म छिनेर बाइबल नपढेकोले गर्दाखेरि पनि त्यो प्रकारको अवस्थाहरू आएको। तर परमेश्वरको तर्फबाट मेरा छोराछोरीहरू समस्यामा पर्छन्, दुष्ट आत्माले परिवार बिगार्दछ, तर पनि म उनीहरूको पुनर्निर्माण गर्छु, म नाश हुन दिने छुइनँ भनेर चाहिँ उहाँले यो चारवटा पवित्र विवाह राख्नु भएको छ। र प्रियहरू, विवाह परमेश्वरको इच्छा अनुसारको हो। विवाहबाट परिवार सुरु हुँदछ र परमेश्वरले परिवार परिवार गरेर नै धरतीलाई सुरक्षा दिइराख्नु भएको छ। परिवार परिवार मिलेर समाज बन्छ, समाज समाज मिलेर गाविस यानि नगरपालिका बन्छ, नगरपालिका गाविस गाविस मिलेर जिल्ला बन्छ, जिल्ला जिल्ला मिलेर अञ्चल बन्छ, अञ्चल अञ्चल मिलेर प्रान्त बन्छ, प्रान्त प्रान्त मिलेर चाहिँ देश बन्छ र देश देश मिलेर महादेश बन्छ र विश्व नै यही प्रकारले स्थापना भएको छ। र परिवार एकदमै महत्त्वपूर्ण कुरा हो र परमेश्वरले बाइबलमा परिवारलाई चाहिँ एकदमै जोड दिनुभएको छ। र हामी हरेकको कर्तव्य प्रार्थनासहित हरेक परिवारको सदस्यहरूको लागि प्रार्थना गरिदिने, डिभोसनबाट दिन सुरु गरिदिने र हामीले बाइबलको वचन आफूले पनि खाने, परिवारको सदस्यले पनि नखाइराख्नु भएको छ, चर्च आउनु छोड्नु भएको छ भने चर्च जान पर्छ भनेर चाहिँ उनीहरूलाई प्रेरणा दिने, ती कुराहरू गर्नुपर्छ। र परिवार महत्त्वपूर्ण कुरा हो। आमेन। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।